सब्सक्राइब गरिदिनु दादाको च्यानलमा। हजुरको नाम?
युवराज योन्जन।
युवराज योन्जनलाई।
युवराज योन्जन तामाङ।
अँ तामाङ युवराज योन्जन। तपाईँहरू कहाँबाट? अब टक्कसँगले कोसेली चाहिँ यसरी हामीले घर आफ्नो घर आफै लिएर जानुपर्ने हुन्छ। ल आजको भ्लग चाहिँ हाम्रो यहीँबाट सुरुवात थियो, अब यहीँबाट समाप्त भएछ। हामी फेरि भेट्नेछौँ।
फेरि फेरि
ल अम्मा बेब्बाल पसिना त खतरा आएको रहेछ त है। ल अब चाहिँ हामी यहाँबाट जान्छौँ है।
बोलाउँदै बोलाउँदिनँ, उनीहरूले बोलायो गऱ्यो भने चाहिँ फेरि अलिक
म त यहाँ आएको थिइनँ, पहिलोचोटि आयो।
होला नि होइन।
अँ राम्रो लाग्यो। झन् त्यहाँबाट त्यो अर्को मन्दिर हेर्दा कस्तो मजाले है, त्यो पाहाडको।
राम्रो त्यो सिन चाहिँ राम्रो देखिने क्या यहाँदेखिको त्यो भ्यूहरू होइन, फोटोहरू खिच्नु गर्नु चाहिँ एकदमै राम्रो लाग्छ नि।
अँ अँ
हामी यता पनि रनिङ गर्दै आउँथ्यौँ नि त।
ए के यहीँ जाने एकपल्ट?
जुन
माथि? अँ यहाँ जाउँ न, हिँड्न आएपछि त छिर्दिउँ न, त्यहाँबाट पनि हेरिदिउँ के कस्तो छ। यहाँ अलिक के धेरै लामो समयपछि मात्र आइन्छ होला।
गए पछाडि अब सरासर पनि गइन्छ होला।
अँ ल हामी पाथिभराको डाँडामा आयौँ टक्कसँगले।
यो बाटो चाहिँ कहाँ पुग्ने रहेछ?
खोइ
यो चाहिँ मलाई पनि अलिक चाहिँ थाहा भएन।
कस्तो भइरहेछ सौरभ?
एकदम दामी यार दाइ, नेचर लभरहरू आउँदा हुन्छ क्या।
नेचर लभर भन्नाले पनि तपाईँ यदि नेचर लभर होइन भने पनि आउँदा भयो आफै।
ओभर हाइकर होइन, स्पेसली नेचर लभरहरूको लागि चाहिँ ओभर राम्रो हो क्या।
कस्तो एक्सपिरियन्स भइरहेछ त डेनिस?
कस्तो दामी हावा चल्यो।
एकदम रमाइलो। सोलो आइएको थियो, अहिले यहाँ माथि आइपुग्दा ट्रियो भइयो होइन, एकदम मजा, साथीहरू रमाइलो,
कुल कुल ठन्डा ठन्डा।
मजाले भाइब्स म्याच गर्ने मान्छेहरू भेट्यो भने चाहिँ त्यसै
हिँड्नु तल चाहिँ ओभर घाम लागिरहेको
अनि
रमाइलो हो क्या। पल्लो पारी हो क्या,
ऊ यहाँ हौ, ऊ यहाँ।
ए ए
भेटदेखि पल्लो साइड छ, त्यो बाटो पनि जाँदा चाहिँ हुन्छ कि।
ए दामी चिसो आइदियो यार यहाँ। वाउ दामी आनन्द, दामी बनाऊ है, मलाई पनि काम लाग्छ त्यही। अब हाम्रो नेक्स्ट हाइकिङ अब प्लान हुन्छ बिस्तारै। यहीँ जान्छु भन्नु त भन्दिनँ, अब सल्लाह गरे अनुसारले चाहिँ अब गइन्छ। ल अब एकछिन हामी कहाँ भेट्छौँ तपाईँहरू हेर्दै गर्नु होला। ट्रेकिङ हाइकिङको यो त त्यति मैले भ्लगतिर पनि देख्दिनँ, यो ठाउँको हामीले चाहिँ कभर गरेको छौँ, हेर्नुपर्ने हुन्छ। यहाँबाट त उड्दै जाउँ जस्तो लाग्ने है। उही चाहिँ कताबाट आउनुभयो अरे?
हामी चाहिँ घर चाहिँ नेपालकै सबैभन्दा होचो ठाउँ कचन कवल हो।
हजुर हजुर।
अहिले बसाइ बिर्तामोड, अनि अहिले चाहिँ यहाँ हजुर दर्शन परिवारै।
ए यसो मन्दिर दर्शन, ल सबैलाई ल ल दर्शन हजुरलाई पनि।
दर्शन।
ल ल हामी पनि यसो हाइक हान्दै आएको। ल हामी लाग्छौँ ल। ल दर्शन राम्रो भयो होला नि। ल
आइडी पुरो ब्लग छ कुन युट्युब छ?
हजुर हजुर युवराज योन्जन।
ए ल।
ल ल त हामी लाग्छौँ। ल हुन्छ। खोक्रो सोक्रो छ त यहाँ त, के छ भित्र, कोब्रा बसेको हुन्छ होला। ल अहिले चाहिँ हामी
आज आउँदाखेरि एउटा कुरा चाहिँ नोटिस गर्नुभयो,
के हो
पुतली अलिक ज्यादा देखियो क्या आज।
पुतली? अँ त्यो त नोटिसै गरिनँ।
देखियो। अब त लगभग सहरहरूतिर त अब छैन नै भन्दा पनि भयो क्या,
पुतली है उड्दैछ त।
देखिँदै देखिँदैन। यस्तै यता त्यो घुम्नु ट्रेकिङ सिकिङ आउनु गर्नु।
तर दामी हो। आजको दिन पनि ठिकै है, त्यति राम्रै हो।
यतिको त राम्रै हो, किनकि मौसम पनि खुल्यो।
अँ
यस्तो यो खुलेको मौसममा चाहिँ फोटोहरू राम्रो आउँछ क्या।
अँ फोटो खिच्न पनि दामी भयो। धुम्ममा फेरि त्यही डार्क टाइपको आइदिन्छ, भ्यू पनि देखियो नि त है खुल्ला हुँदा।
खुला हुँदा चाहिँ
अलिकति ब्याड पोइन्ट भनेको अलिकति घामले पोल्छ भन्ने मात्र हो, नत्र त्यही हो।
त्यो पनि आफूले अलिकति त्यो प्रोटेक्सनहरू युज गर्यो भने
सेक अँ अँ सनस्क्रिन लायो यहाँ, क्याप स्याप यताउति।
मैले लगाएर आएको थिएँ, सबै पखालियो।
मैले पनि लाएरै आएको थिएँ। मैले बोक्नु चाहिँ बोकिदिइरहेको थिएँ हो।
मैले नि यहीँ बोकिरहेको छु, लगाएको चाहिँ चाहिन्छ क्या छोरा मान्छे।
अँ यो छोरा मान्छे एउटाले क्वेसन गरेको थियो क्या काठमाडौँमा, हेऱ्यो त्यो भिडियो?
ए अँ, हामी छक्का देखेर
अँ तपाईँ के अरे स्किन केयर गर्नुहुन्छ भने, ह्याट म कहाँ गर्छु र, म केटी हो र अरे क्या। कस्तो खालको दिमाग है। स्किन केयर र मेकअपमा त डिफ्रेन्स छ नि धेरै नै।
डिफ्रेन्स छ नि, स्किन केयर गर्नु
कस्तो हामी त्यस्तो कुराहरू पनि बुझ्दैनौँ क्या।
नेपालीहरू अलिक भेड भेड।
कहाँ भाग्थ्यो क्या त्यो, सायद उसले आफ्नो उयसको प्रमोट गर्न या केही क्वेसनहरू गर्दै थियो। स्किन केयर र त्यो मेकअपमा त धेरै डिफ्रेन्स छ नि हौ। मेकअप भनेको एउटा आर्ट हो होइन।
अनि स्किन केयर त नर्मली गर्नुपर्छ नि, सबले गर्छ नि। नेपालतिर चाहिँ अब स्किन केयर गर्दा भन्दाखेरि केटीले मात्र गर्छ भन्ने सोच छ। एडभेन्चर चाहिँ यस्तो छ फेरि जम्प हान्दै हान्दै हामी यता फेरि खाइ छ। सौरभ त दौडिँदै गयो क्या। फेरि ओह्रालो झर्नु चाहिँ अलिक अप्ठ्यारै लाग्छ मलाई।
अप्ठ्यारै हुन्छ खुट्टाहरू, त्यो मेन चाहिँ इन्जर्ड भएको मान्छेहरूलाई गाह्रो चाहिँ त्यही हो क्या।
अँ अँ अँ
अब मलाई त डरै लाग्छ भनौँ न, त्यो खुट्टा फेरि बा फर्किन्छ कि भन्ने,
अँ हामी फेरि तिनैजना इन्जर्डै रहेछौँ।
सबै खुट्टाकै प्रब्लम है, लङ्गडा
ब्याक टु होम। अब हामी यहाँबाट फेरि जान्छौँ। ओए तेरो फोहोर यहाँ फालिदिउँ है टक्कसँगले। ल let's go. कति मेहनत लगाएर बनायो है।
जस्तो गइहाल्यो त हौ।
अलिक होचोमा आए जस्तो है। आएको थियौँ हामी। अब अघिको सिस्टरहरू यहीँ हुनुहुन्छ अझै, दाइहरू भर्खर फर्किनु हुँदैछ। हामी फेरि ब्याक भएर फेरि त्यही ठाउँमा आएको छौँ, साँगुरी गढी। अब हामीलाई धेरै टाइम लाग्दैन यहाँबाट फर्किन त,
धेरै लाग्दैन, 1 घन्टा बेसी।
लाग्ला चिलमा जाँदा 1 घन्टा। के भयो त? के भयो?
अब तल जाने, आराम गर्ने, श्रम संस्कृति पार्कमा सुत्दिने एकछिन। तोपमा फोटो खिच्छु।
हिँड त अनि खिच्नु खिचेको छैनस्? तेरैबाट खिचौँ ल ड्याङ्की ड्याङ।
नेपालीमा बेला भयो।
वाउ क्या दामी झन्डा फरफराइरहेको छ यहाँ।
भिड
दुईजना दुईवटा तोप पनि रहेछ। यो पहाडी पहाड उडाउने तोप होला सायद। यसको पनि आफ्नै एउटा कथा होला, इतिहास होला, त्यो चाहिँ थाहा भएन मलाई।
स्ट्रगल पनि हुन्छ, डेस्टिनेसनमा पुगेपछि आनन्द पनि हुन्छ।
सो अहिले चाहिँ हामी यहाँबाट लाग्दिन्छौँ। टाटा बाई बाई, अनि तल भेट्छौँ डाइरेक्ट। कता जाँदैछ यो सौरभ फेरि? त्यो त होइन नि, यता हो यता।
बाटो भुल गए
भनेपछि
तर त्यहीँ पुगिन्छ नि त नि।
एक्लै आएको भए त कता हो?
यताबाट त रोड पुगिन्छ।
यहाँबाट आएको होइन हामी? हो त, यहाँबाट
रोड पुगेर त्यहीँ ठाउँ पुग्ने रहेछ होइन र?
घुम्ने फेरि के। बा भैया लड्कीका चक्कर।
के त
हजुर हामी त फर्क्यौँ। ल तपाईँहरू त अब कति भरेतिर होला आरामले। ए ल लाग्छौँ।
ल लाग्यो ल दाइ।
ल यो ढुङ्गाको बल हो क्या, एकदम स्ट्रङ हुँदो रहेछ। हाम्रो बाटो त डेन्जर छ है। अब ओह्रालो पो अलिक गिदी गिदी है,
फेरि अर्कोचोटि जाने हो कि डर चाहिँ भयो।
ल्यान्डिङ हुन्छ नि त यसमा त होइन। नयाँ मान्छे आउँदैछ फेरि म बोल्ने कोसिस गर्छु, के हुन्छ है त।
तिमीलाई खुसी
ब्रदरहरू पनि हाइकमा कताबाट? ए झुम्काबाट?
झुम्का गिरो रे, झुम्का गिरो रे।
ल ठिक छ। हस् अप्ठ्यारो लाग्यो तर सक्छु होला म। तपाईँहरू पनि हाइकिङमा आउनुभएको? दुईजना मात्र?
हजुर।
ए
जाने आउँदैन भनेको यतिखेर पो आउँदैछ झन्।
हाइकिङ जाने त 12 बजी पो आउँदैछ नि त। हामी चाहिँ बिहान आयौँ अनि हामी चाहिँ ओह्रालो झर्दैछौँ। ओह्रालो झर्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ यस्तो खुट्टाहरू। बेटर लौरी छ भने चाहिँ तपाईँहरू लौरी टेक्दै झर्दा हुन्छ, कति सक्दैन गाह्रो हुन्छ। हामी त स्पोर्ट प्लेयरहरूलाई त यस्तो गाह्रो भइरहेछ। सौरभ चाहिँ अलिक ओह्रालोमा झर्दो रहेछ, कुद्दो रहेछ, दौडिँदो रहेछ।
दाइ ओह्रालो उकालो डेस्टिनेसन थाहा भयो भने त नि दाइ, तर भाइ कुद्छ कुद्छ
आम्मा के ट्रेकिङ आउटफिट छ त यसको त। आ चस्मा अघि चाहिँ एलियन जस्तो देखिरहेको, टिलिक्क टल्केर कालो चस्मा मात्र टल्किरहेछ।
टाढोबाट। त्यस्तै हो त, तर ओभर राम्रो हुन्छ।
अब झर्नुपर्छ।
फर्किन एकछिन कोरेको हेरौँ न।
ल ए तपाईँहरू यहाँ हुनुहुन्छ?
कालो अनुसार के हो, तिमीहरू उतै फर्किने हो त?
अँ हजुर हामी त फर्किने हो। के बोकेर लाग्नुभयो कि क्या, लान लाग्नुभयो कि क्या फोहोरहरू?
त्यो फालिदिनु पर्छ।
फोहोर उठाउँदै आएको क्या, हेर न यहाँ फोहोर उठाउँदै आएको कति भइसक्यो।
ए ए ठिक छ त।
केटाहरू पनि लिएर जाऊ एक एकवटा।
खोइ खोइ एउटा सानो दिनु न, त्यो हातको हामी लगिदिन्छौँ।
लाग्छ हल्कै छ।
अँ
त्यो यो दुइटा यो पनि लैजाऊ ल।
अँ अँ डस्टबिनमा हालिदिन्छु।
तल लगेर अब डस्टबिनमा यसो खादिराख्दाखेरि भइगयो त।
साथीहरू सही हो।
टिप्दै आउनु भएको?
माथि पनि हामीले त उता ब्यागमा बोकिरहेको छौँ
हो,
अँ
फोहोरहरू।
फोहोर पारेको हेर न। हामी पनि बटुल्दै आउँदैछौँ।
अँ ए दामी दाइ, ल उठाउँदै आउनु नि।
ल
ल ल हामी चाहिँ अब टक्कसँगले कोसेली चाहिँ यसरी हामीले घर आफ्नो घर आफै लिएर जानुपर्ने हुन्छ। नुहाएर कि पसिना हो? पसिना हो। कताबाट हो नि हजुरहरू चाहिँ?
विराटनगर।
विराटनगर? आम्बो ल ठिक छ। उकालो जानु चाहिँ सजिलो हो कि, तर ओह्रालो झर्नु चाहिँ लास्टै गाह्रो क्या, निचे अति नै दुख्ने। अब यही तरिकाले चाहिँ 1 घन्टा लाग्छ त बसिराख्नु भयो भने, बिस्तारै बिस्तारै हिँड्नुभयो भने।
हजुरको भ्लग हो?
भ्लग हो।
हाई, सब्सक्राइब गरिदिनु दादाको च्यानलमा। हजुरको नाम?
युवराज योन्जन।
युवराज योन्जनलाई।
युवराज योन्जन तामाङ।
अँ तामाङ युवराज योन्जन। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी इटहरी।
हामीहरू यही इटहरीबाट।
ए इटरीबाटै?
हजुर।
यति होइन, हामी उता बर क्षेत्रबाट आएको, धरानबाट पनि मिक्स।
तपाईँहरू पनि
यहाँदेखि अझै कति टाइम लाग्छ भने?
अब 1 घन्टा लाग्छ बस्दै गयो भने।
हिँड्दै यसरी बस्दै गयो भने चाहिँ कति लाग्छ? अनि नन स्टप हिँड्यो भने चाहिँ आधी घन्टामा पुगिन्छ होला।
त्यस्तै 40-45 लाग्छ।
दाइहरूको पानी मन पऱ्यो, हेर यसरी बोकेर आउनु हामी।
अँ यहाँ आउँदाखेरि चाहिँ कोसेली आएको है यो।
यसरी बोकेर आउनुपर्छ।
सक्नुहुन्छ नि तपाईँहरू पनि कोसेली बोकेर डस्टबिनमा हालिदिनु।
हस्, बाई
ल बाई।
बाई बाई
बाई
के भन्नुभयो च्यानलको नाम?
बाई, शुभ यात्रा।
बाई।
युवराज योन्जन है, युवराज योन्जन।
युवराज योन्जनलाई सब्सक्राइब गरिदिनु।
ल बाई, बिस्तारै जानु, राम्रो देखिनु भएको छ।
म कस्तो देखेको छु? Thank you.
4जना मात्र हो?
अँ बाई।
ए ल ठिक छ त। ल ल बाई बाई, आउँदैछु। हाइकिङ जानुको फाइदा चाहिँ यही हो, नयाँ मान्छेहरूलाई भेट्न पाइन्छ, बोल्न पाइन्छ। इटहरीबाट आएको रहेछ नि उहाँहरू। अब तपाईँहरू यसरी हिँडिराख्नु भयो भने चाहिँ 40-45 मिनट लाग्छ। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी धरानबाटै हो।
ए ढिलै आउनुभएछ त अनि। आज फेरि यस्तो गर्मी छ। ल बिस्तारै जानु न, पुग्नुहुन्छ। अब चाहिँ हामी पुग्न लाग्यौँ है। पुगिसकेपछि यो हाम्रो आजको टास्क कम्प्लिट भएपछिको मजा आनन्द त्यो त हामीलाई मात्रै थाहा हुन्छ। जुन हुन्छ नि इनर पिस, त्यहाँपछि ढुक्क हामीलाई त है। नेक्स्ट टाइम चाहिँ तपाईँहरू पनि जोइन हुनु मन छ भने जोइन हुँदा हुन्छ है। Welcome छ सबलाई। हाम्रो अगाडिको कस्तो दामी भ्यू देखेको है। किन कुहिरोहरू यसरी पहाड पहाड डुल्छ भनेको यस्तो आनन्द लिनको लागि रहेछ। हामी भर्खर थाहा पाउँदैछौँ, त्यही भएर त नेपाल रोज्दो रहेछ त। ल फाइनली हामीले पानी पनि भेट्यौँ। पानी बिचमा नहुँदा चाहिँ अलिक गाह्रै हुँदो रहेछ। यसो सोच्दाखेरि त एक कार्टुन त बोकेरै पो जानुपर्ने है। तर सबैले एक एकवटा बोकेर गयो भने चाहिँ हुन्छ, दुई दुईवटा होइन।
दुई दुईवटा आफूलाई पुग्ने गरी आफूले बोक्दाखेरि
अँ ल चाहिँ अब चाहिँ हामी पुग्न लाग्यौँ है। अब यो भित्ता कट्ने बित्तिकै आयो। अँ यस्तो पो बेटर हुँदो रहेछ है। सुर छारी रहेछ। वाह लडास है। ओइ गुल्टेलाई। आम्बो लाउरे लाग्ने केटाहरू छ। ल फाइनली हामी आइसकेको छौँ। गलेर फाँक भयो यार, बोल्ने मुडै छैन यार साँच्चै भन्नुपर्दाखेरि है।
अरूभन्दा नि यस्तो उ त हुँदैन थियो होला, घामले गर्दा चाहिँ यस्तो भएको क्या।
घाम लागेपछि चाहिँ लास्ट गिरी हो यो हाइकिङ ट्रेकिङको लागि। दामी छ अगाडिको भ्यू पनि। कहाँ छ? ए
जेनजीहरूले ठिक गरे।
फाइनली आइपुग्यौँ है हामी टक्कसँगले। यत्रो ल केटाहरूले यो
बटुलेर आएको नि। बटुलेर होइन, ठिक गरेछ यो।
चाहिँ कोसेली आयो,
जस्तै आज हामीले गऱ्यौँ, पछि अरूले गर्ला, सफा हुन्छ नि त, त्यही भएर।
कोसेली आयो, कोसेली।
जाउँ है।
जाउँ, जानुपर्छ हामी। ल हामी लाग्छौँ अङ्कल,
यहीँबाट सुरुवात भयो क्या, यहीँ
यहाँबाट छिर्दिउँ ल। अँ त्यहीँ थियो त हौ। खतरा डेन्जरै छ है फेरि।
भित्र आइसकेको
कहाँ छ? तल छ। जाउँ, आइज न, आइज आइज न, आइज। बस्यो भने तातिन्छ क्या। भित्र नपसिदिनु होला। आएर छिर्दैछ नि त हाम्रो बाजेहरूले छिरे जस्तै। डेन्जर छ त्यहाँनिर त। ए फिस पनि रहेछ। भयो।
चरा दिन थालिगयो नि।
दाइ भिडियो गरिदिनु न,
बोल्ने कस्तो खालको?
भिडियो गरिदिनु न, गर्नु न तपाईँ सुरु
अन्त भर्टिकल कि लडाएर?
त्यस्तो गर्नु न।
ल ओके,
ल गाइज हामी अब भयो।
ल 1 2 3 गो। ल हेराइरहेछ तेरो सिनियर।
ल गाइज हामी बल्ल बल्ल म सल्युट हान्छु
दामी छ।
होइन, हान्नुपर्छ नि त अब जाँदाखेरि र आउँदाखेरि मैले हानेँ नि त।
ल पक्रियो अब। ल आजको हाम्रो फर्स्ट हाइकिङ कम्प्लिट भइसकेको छ।
त्यसरी।
ल आजको भ्लग चाहिँ हाम्रो यहीँबाट सुरुवात थियो, अब यहीँबाट समाप्त भएछ। हामी फेरि भेट्नेछौँ।
फेरि फेरि।
ल तिम्रो नाम भनिदेऊ न त।
मेरो नाम चाहिँ डेनिस योगी हो।
डेनिस योगी। ल फेरि हामी भेट्नेछौँ। हाम्रो सौरभ भाइ आउँदैछ पछाडि। See you next day.